जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएको छ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग आज अतिथिको रूपमा हुनुहुन्छ सागर कण्डेलजी टिएसके इन्भेस्टमेन्टबाट। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युज लेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयरहरू दिन्छौँ। त्यसको एक रेस एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सागरजी, सुरु गरौँ हामी मार्केटबाटै। अब आज पनि 1.17%ले मार्केट पनि घटेको छ। लगातार 7 दिन भइसक्यो रातो क्यान्डल बनेको, 2 दिनबाट त झन् एकदम ठुल्ठुलो क्यान्डलै बनेको छ रेड। अब यसरी पहिला हामीले कुरा गर्दाखेरि 9 दिन मार्केट बढेको थियो, अब 7 दिन घटिसक्यो, अझै 2 दिन घट्यो भने त त्यो पहिलाकै 9 दिनमै पुग्ने पोइन्टमै पुग्ने पनि भइसक्यो। अब यति धेरै घटेछ, पहिला जहाँबाट बढेको घटेर त्यहीँ आएको छ। अब यो यस्तो मार्केटमा फेरि इन्भेस्टरले अब या ट्रेडरहरूले कसरी कमाउने, यो मार्केट किन यस्तो भइरहेको छ अहिले?
अहिलेको अवस्थामा जुन तरिकाको अब बाहिरी कुराहरूको इम्प्याक्टदेखि लिएर हाम्रै नेपालको पोलिटिकल सिचुएसनले गर्दाखेरि पनि अलिकति केही खालको इम्प्याक्ट चाहिँ मार्केटमा देखिया छ। तर यो अलिकति सर्ट टर्म नै हुन सक्ने सम्भावनाहरू अझै पनि बेसी छ होइन। जस्तो कि हामीले ब्याङ्किङ सेक्टर र ब्याङ्किङ सेक्टरको चाहिँ जुन हाम्रो मौद्रिक नीतिमा अब आउने चाहिँ क्वार्टरमा रिपोर्टमा राम्रो आउने कुरा अगाडिको दिन पनि गरेका थियौँ होइन। त्यतिखेर पनि अभियसली अब आउने क्वार्टरमा ब्याङ्कको रिपोर्ट राम्रो आउनेवाला छ भनेर जुन कुराहरू गरेका थियौँ। जस्तो कि हाम्रो के हुन्छ भन्दाखेरि पोलिसी मेकिङको लेभलबाट चाहिँ मार्केटको लागि चाहिँ केही कुनै पोलिसीहरू बनिरहेको छ भने त्यसले चाहिँ अभियसली हाम्रो मार्केटको 6 महिनादेखि 1 वर्षको यात्रा चाहिँ निर्धारित गर्ने गर्छ। किनकि हाम्रो राष्ट्र ब्याङ्कले बनाएको पोलिसी भनेको त्यो सर्टेन टाइम फ्रेमको लागि चाहिँ उनीहरूले आफैले चाहेर पनि बिचमा चाहिँ चेन्ज गर्न मिल्दैन। भनेको अहिलेको अवस्था चाहिँ जुन बनिरहेको छ यसलाई चाहिँ हुन चाहिँ हो अब अलिकति एग्रेसिभली नै घटाएको छ होइन, देख्दाखेरि डरलाग्दो खालको नै सिचुएसन बनाएको छ। अब नर्मल्ली भन्दाखेरि 2660को लेभलभन्दा तल चाहिँ नेप्से गइसकेको छैन है। भनेको यो 2660को लेभलभन्दा माथिबाटै नेप्से फर्किने सिचुएसन कुनै पनि पोइन्टमा गएर बन्छ भने अब हाम्रो सबै कुराहरूलाई चाहिँ यो कुराले सपोर्ट गर्छ है। अब जस्तो कि मौद्रिक नीतिको ऐ मैले भनेकै कुराले गर्दाखेरि पनि ब्याङ्कको चाहिँ अब आउने क्वार्टरको रिपोर्ट भनेको अभियसली नै राम्रो हुनेवाला छ होइन। अब अलिकति मार्केट बढ्दैछ होइन, बढ्दै गरेको टाइममा अब थोरै बहुत केही टाइम चाहिँ लगाउँछ होइन, घट्दै बढ्दै नै गर्ने हो। अहिले अलिकति लेभल घटेरै बढेको चाहिँ झन् राम्रो होइन। अब घटेर बढ्छ भने झन् एग्रेसिभली बढ्ने सम्भावनाहरू धेरै हुन्छ। जस्तो कि माथिकै लेभलमा भत्तै बढेको भए होइन, भनौँ मानौँ कि तपाईँको 3000कै लेभल अलिकति फास्ट नै ब्रेकआउट गरेर माथि गएको भए होइन, त्यो हुँदै गर्दाखेरि चाहिँ अलिकति मार्केट हाम्रो मार्केटको टार्गेट धेरै माथिसम्म भनौँ न बुलको एउटा टप फेज चाहिँ जहिले जति टाइम चाहिँ अहिलेको पोइन्टमा मार्केट साइडवेज अथवा अलिकति केही करेक्सन दिएर जान्छ नि त्यति नै चाहिँ हाम्रो बुलको ओभरअल टार्गेट माथि सिफ्ट हुँदै जाने हो कि। भनेको यो कुरालाई यो पोजिटिभली पनि लिउँ होइन। भनेको मार्केट चाहिँ अभियसली पोजिटिभ नै छ। आजको दिनसम्मलाई चाहिँ अब जे जे गरिराख्नु भएको छ, जे जे राखिराख्नु भएको छ त्यो राखेकै राम्रो। केही गरी कदम कदाचित भनौँ न अब मार्केट घट्ने सम्भावना हुन्न भन्ने त कहिले पनि हुँदैन। यदि केही गरी घट्ने पोइन्ट देखिने सम्भावना बन्छ भने पनि 2660को लेभललाई चाहिँ राम्ररी निहाल्नु, त्यो लेभलसम्मको पोइन्टलाई चाहिँ हामीले मजाले होल्ड गर्न मिल्ने अथवा होल्ड गरेर बस्न मिल्ने चाहिँ अवस्था देखिन्छ।
अब 2660 भन्नुभयो, अब नजिक नजिकै आइसकेछौँ हामीहरू। अब अहिले यो मार्केट अब यसरी घटिरहेछ एकदमै डरलाग्दो हिसाबले। यो 2660 भन्दा पनि तल गयो भने फेरि हामीले के रणनीति अपनाउने?
2660 भन्दा तल जाने बित्तिकै चाहिँ नेप्सेमा चेन्ज अफ क्यारेक्टर देखिन्छ अहिलेको अवस्थामा चाहिँ। त्यो भनेको चाहिँ जस्तो कि नर्मल्ली एउटा डाउ थ्योरीको अनुसारले हायर हाई र हायर लो बनाइरहेको मार्केटमा अझै पनि यो कुरा भ्यालिड नै छ र यदि केही गरी 2660को पनि तल आउने सम्भावना देखिन्छ भने त्यसले चाहिँ सर्टेन टाइम भनौँ न जस्तो कि ब्याङ्किङको पनि 0.618को लेभलको चाहिँ करेक्सनको जुन पोइन्ट छ त्यही पोइन्टकै हाराहारीबाट ब्याङ्किङ फर्क्या हो। तर त्यो लेभलको अझै फेरि पनि थोरै छेउछाउ चाहिँ ब्याङ्किङ सेक्टर पुग्न सक्ने सम्भावना त्यहाँ पनि रहन्छ। त्यसले गर्दाखेरि यदि 2660 बिलो जान्छ भने चाहिँ केही पोइन्ट मार्केटबाट एक्जिट भएर बसेको चाहिँ फाइदाजनक हुन सक्ने सम्भावना देखिन्छ।
अब अहिलेको मार्केट हेर्दा कस्तो रह्यो भने जसले होल्ड गर्यो उहाँले त अब हेरेको हेरे मात्र हुनुभयो, जसले बाई गर्यो उहाँलाई अलिकति घाटा लाग्यो, जसले सेल गर्यो उहाँलाई पनि थोरै मात्र फाइदा भयो। अब यसरी त मार्केटमा फेरि कसरी कमाउन सकिएला त?
मार्केटमा अभियसली पनि कमाउनको लागि अहिले तत्कालै हामीले जहिले पनि मार्केटमा बस्दै गर्दाखेरि चाहिँ एउटा कुरा के बिर्सिनुहुन्न भन्दाखेरि नर्मल्ली अरू कुनै बिजनेसमा तपाईँ जानुहुन्छ, मार्केटबाट सिफ्ट भएर जानुहुन्छ भने पनि इयरली बेसिसमा 20-30% भनेको पनि राम्रो रेट अफ रिटर्न हो होइन। अनि अब हामीलाई अलिकति राम्रै खालको रिटर्न चाहिएको छ र मार्केट त यस्तो ठाउँ हो जुन पोइन्टमा चाहिँ हामीले मन्थली बेसिसमै भनौँ न होइन, सिजन भयो भने त मन्थली बेसिसमै पनि 100-200% सम्म पनि गेन गर्न सकिने ठाउँ हो यो। भनेको हामी चाहिँ प्यासेन्स भएर बस्नुपर्छ होइन। अहिलेको मार्केट अब यहाँ चाहिँ कसरी कमाउन सकिन्छ अथवा भन्दा पनि यहाँ कमाउन सकिँदैन कि भन्ने खालको चाहिँ एउटा त्यो खालको चाहिँ सेन्टिमेन्ट बनिरहेको हुनसक्छ अहिले होइन, मार्केट घटेको देख्दाखेरि। तर हाम्रो नेपालको चाहिँ भविष्य जुन तरिकाले अहिले पोलिटिकल्ली चाहिँ केही कुराहरू चेन्ज हुने र अब जुन तरिकाको चाहिँ हाम्रो पोलिटिकल व्यथिति अहिले जुन आजित भइरहेको थियो त्यसलाई एउटा तर्साउने तरिकाले जुन अस्तिको हाम्रो राजाको जुन आन्दोलनमा चाहिँ भनौँ न होइन, एउटा चाहिँ माहौल बनाएको थियो भनेको केही खालको चाहिँ अब भनौँ पोलिटिकल्ली केही राम्रो चेन्ज हुन सक्ने सम्भावनाको चाहिँ आधारहरू चाहिँ अहिलेबाट देखिन थालेको छ। र यो आधारहरू देखिनु भनेको नेपाल बन्नु हो र नेपाल बन्नु भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो मार्केट त अभियसली अहिले लगभग लगभग 2500, 2600, 2700मा भएको मार्केट त यो त इन्डेक्स धेरै तल हो नि त होइन र। अनि यो हिसाबमा हेर्ने हो भने त केही तरिकाले जस्तो कि पोलिटिकल चेन्ज पनि आउनु र अलिकति हाम्रो बालेन शाह सर जस्तो काठमाडौँको मेयरमा जो हुनुहुन्छ उहाँ जस्तो मान्छे भनौँ अथवा योग्य मान्छे चाहिँ हाम्रो अगाडि आउनु र त्यसरी चाहिँ हाम्रो देश अगाडि बढ्नु भनेको देश बन्नु भनेको त अभियसली पनि नेप्सेको लागि त्यतिखेरको पोइन्टमा चाहिँ 10,000 भनेको पनि एउटा सानो टार्गेट हुन्छ क्या। त्यही भएर अहिलेबाट चाहिँ हामी यो पोलिटिकल सिचुएसनदेखि लिएर इच एन्ड एभ्री कुराहरूलाई चाहिँ निहालेर बसौँ। अभियसली पनि हामीलाई चाहिँ मार्केटले जुन हाम्रो पोइन्टमा चाहिँ हामी छौँ अहिले त्यो पोइन्टबाट अभियसली नै एकदमै बेसी र राम्रो तरिकाले नै हामीलाई कमाउने अवसर चाहिँ अब आउने वर्षहरूमा चाहिँ नेप्सेले दिन्छ।
हामीले अब आउने समय आउने वर्ष दिनहरूको कुरा गरिरहेको थियौँ, मार्केट चाहिँ एकदम सर्ट टर्म भयो जस्तो लागेन र अब हजुरको एक हप्तामै बढ्ने फेरि एक हप्तामै घट्ने, यो किन होला अहिले यस्तो मार्केट चाहिँ अब एकदम सर्ट टर्म भएको, यो ट्रेडर धेरै भएर इन्भेस्टर कम भएर हो कि यो अब 3 दिनमै आउने बित्तिकै प्रफिट कमाउन सकिन्छ भनेर धेरैजना ट्रेड मात्रै गर्दा हो कि किन चाहिँ यस्तो सर्ट टर्म भइरहेको छ मार्केट?
अहिलेको अवस्थामा सर्ट टर्म हुनु भनेको चाहिँ नर्मल्ली जस्तो कि हामीले अलिकति विगतको दिनहरू हेर्दै जाने हो भने योभन्दा अगाडिको चोटि जस्तो कि लगभग 2005 देखिको पोइन्टबाट यता तपाईँले नेप्सेको चार्टलाई एनालाइसिस गर्नुहुन्छ भने त्यतिखेरको पोइन्टमा धेरैजना जेनरल पब्लिकको भनौँ न होइन धेरै चाहिँ इन्भल्भमेन्ट मार्केटमा थिएन। बिस्तारै बिस्तारै अब थोरै थोरै गरेर चाहिँ जेनरल इन्भल्भमेन्ट पनि हाम्रो मार्केटमा बढ्दै गएको हो होइन। अनि जुन तरिकाले चाहिँ हाम्रो 2021मा भनौँ न 21को बुलको जुन फेज चलिरहेको थियो त्यो पोइन्टभन्दा थोरै केही अगाडि टिएमएस आएको थियो, त्यसले चाहिँ झन् जेनरल पब्लिकको इङ्गेजमेन्ट अझै बेसी बढाएको थियो। र अब आउने दिनहरूमा चाहिँ इन्ट्राडे पनि आउने कुराहरू छ भनेको त अभियसली यसले त अहिलेको जुन त्यतिखेरको इन्भल्भमेन्ट भन्दा पनि अब आउने दिनहरूमा झन् जेनरल पब्लिकको इन्भल्भमेन्ट बढाउनेवाला छ। र जति धेरै चाहिँ हाम्रो जेनरल इन्भल्भमेन्ट चाहिँ मार्केटमा आउँछ त्यति नै धेरै चाहिँ नेप्से फ्लक्चुएट हुँदै नै बढ्ने हो। अहिले जुन तरिकाले तलमाथि भइरहेछ यो भनेको चाहिँ यसरी तलमाथि हुनु भनेको हामीले पोजिटिभली चाहिँ कसरी लिन मिल्छ भन्दाखेरि हाम्रो मार्केटमा पहिलाको तुलनामा अहिले चाहिँ जेनरल पब्लिकको इन्भल्भमेन्ट एकदमै बेसी छ र अनि भनौँ सानो केही कुराहरूले गर्दाखेरि चाहिँ इम्प्याक्ट परेको चाहिँ देखिन्छ। भनेको नर्मल्ली धेरै फ्लक्चुएट हुनु भनेकै राम्रो चाहिँ के हो भन्दाखेरि इन्भल्भमेन्ट मार्केटमा चाहिँ बढाएको छ भन्ने कुरा बुझ्न पर्यो हामीले। र अब आउने दिनहरूमा पनि अब यही कुरालाई हेर्दाखेरि त अब आउने दिनहरूमा पनि अभियसली अहिलेको भन्दा पनि अझै फर्दर चाहिँ फ्लक्चुएट हुँदै मार्केट बढ्ने घट्ने हुने सम्भावनाहरू चाहिँ अझै बेसी देखिन्छ।
यो अहिले नेप्से हाम्रो यो 2600-2700को साइडवेज हुँदाखेरि अस्ति जुन एउटा ब्रेकआउट गरेको थियो त्यसले चाहिँ धेरै अब इन्भेस्टर ट्रेडरहरू इन्भल्भ हुनुभएको थियो। तर अब हामीले कुरा गरे जस्तै यो फेक ब्रेकआउट नै हो कि भन्ने पनि त फेरि शङ्का भयो नि त अहिलेको अवस्था हेर्दाखेरि त, के यो फेक ब्रेकआउट नै थियो त?
फेक ब्रेकआउट भन्दै गर्दाखेरि हामीले अब अहिले अलिकति केही पार्ट मार्केट घट्दै गर्दाखेरि र यो फेक ब्रेकआउटहरूको भनौँ न त्यतिखेर फेक ब्रेकआउट हो कि भन्ने तरिकाले कुरा पनि भएको थियो। अहिले हेर्दाखेरि फेक ब्रेकआउट जस्तो पनि देखिएको छ। तर यो कुराहरू हुँदै गर्दाखेरि हामीले एउटा कुरा चाहिँ के नबिर्स्यौँ भन्दाखेरि हाम्रो नेपाल ग्रे लिस्टमा पर्दै गर्दाखेरिको पोइन्टमा पनि मार्केट एक लेभल घटेर फेरि त्यो ग्रे लिस्टको कुरालाई शुद्ध हाम्रो नेपालको सेयर बजारले पचाएको थियो भनेपछिबाट त्यो कुरालाई समेत चाहिँ नेप्सेले पचाइसकेको छ। अहिलेको पोइन्टमा चाहिँ नर्मल यति एउटै रूपमा चाहिँ पर्टिकुलर केही कुराहरूले गर्दाखेरि चाहिँ नेप्से घट्दै गर्दाखेरि हामी चाहिँ तत्कालै त्यति धेरै आत्तिन पर्ने चाहिँ हो जस्तो मलाई लाग्दैन। अहिले नर्मली एउटा जुन हाम्रो इन्भेस्टमेन्ट कम्पनीहरूको चाहिँ सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि अलिकति कडाइ गरेको जुन कुराहरू छ त्यसले गर्दाखेरि चाहिँ अलिकति इम्प्याक्ट परेर नेप्सेमा फल आएको हो कि जस्तो चाहिँ देखिन्छ होइन। नत्र भने चाहिँ त्यति धेरै नेगेटिभली लिन पर्ने कुराहरू चाहिँ केही पनि छैन।
अब यो सेयर बजारमा चाहिँ यो धेरै न्युजहरू अब यो राजनीतिक कुराहरूले पनि असर पारेको देखिन्छ। अब अहिले पनि अब कतिजनाले त अब यो राजाको जुन अहिले आन्दोलनहरू अहिले भइरहेको छ यसले गर्दा पनि सेयर मार्केट घटेको भन्नुहुन्छ होइन। अब अहिले हललाई हेर्दा के लाग्छ, यो राजनीतिक प्रभावहरूले अहिलेको सेयर मार्केटमा कसरी प्रभाव पारिरहेको छ?
अवश्य पनि राजनीतिक स्थायित्वले चाहिँ हाम्रो सेयर बजारमा इम्प्याक्ट पार्छ नै होइन, नपार्ने भन्ने कुरा त हुँदै हुँदैन है। अनि अब अहिलेको जुन रिसेन्टको पोलिटिकल सिचुएसन र हाम्रो राजावादीहरू जो जो हुनुहुन्थ्यो उहाँहरूको जुन अस्तिको दिनको आन्दोलन हेर्दाखेरि चाहिँ यो अब हामीले पनि एक्सपेक्ट गर्न नसकिने खालको चाहिँ भिड, मान्छेहरूको भिड चाहिँ त्यहाँ देखिएको थियो होइन। भनेको त्यो जुन तरिकाले चाहिँ जेनरल पब्लिकको एउटा फ्रस्ट्रेसन चाहिँ भनौँ न पोलिटिकल पार्टिजहरूप्रतिको चाहिँ फ्रस्ट्रेसन जुन तरिकाले चाहिँ अहिलेको पोइन्टमा चाहिँ हाम्रो अस्तिको आन्दोलनमा सरासर देखिएको थियो, यो कुराहरू हेर्दाखेरि चाहिँ हाम्रो पोलिटिकल पार्टीकै लिडरहरू पनि अलिकति केही डराउनु भएको छ कि भन्ने कुराहरू चाहिँ सरासर देखिन्छ। र अहिले मार्केट घट्नुमा मेन मलाई आफूलाई लाग्ने कुरा भनेको चाहिँ कस्तो छ भन्दाखेरि पोलिटिकल्ली सबैभन्दा मार्केटलाई चाहिँ अहिले नजिकबाट निहाल्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। जस्तो कि हामी जेनरल पब्लिक र तपाईँ हामीले चाहिँ जुन तरिकाले निहालिरहेको हुन्छौँ मार्केटलाई, त्योभन्दा अझै न्यून र न्यूनभन्दा पनि तपाईँको भनौँ न अलिकति भित्री तौरबाट चाहिँ नेपालको सेयर बजारलाई चाहिँ पोलिसी मेकरमा हुनुभएको जतिजना पनि हुनुहुन्छ उहाँहरूले चाहिँ निहालिराख्नु भएको हुनुहुन्छ होइन। पोलिसी मेकर भन्नाले हाम्रो सरकार पक्ष नै पर्नुहुन्छ र उहाँहरूको पनि केही पैसा चाहिँ मार्केटमा चाहिँ अहिले इन्भल्भ छ जस्तो चाहिँ सिचुएसनहरू देखिन्छ होइन। अब यो सिचुएसन देखिँदै गर्दाखेरि अनि अस्तिको कुराले अब आन्दोलनको कुराले गर्दाखेरि चाहिँ अब जुन तरिकाको एउटा त्रसित माहौल चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरूमा चाहिँ क्रिएट भएको थियो, त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब चाहिँ केही भयो पोलिटिकल्ली केही चेन्ज भयो भने त उहाँहरू तर्सिनुको रिजन भनेकै के हो भन्दाखेरि उहाँहरूले अभियसली नराम्रै काम गर्नु भएको छ होइन। जति पनि पैसा चाहिँ कमाएर राख्नु भएको छ त्यो भनेको नराम्रो काम गरेरै पैसा कमाउनु भएको भएरै नै उहाँहरू डराइरहेको हो, नत्र भने त राजाको जुन यति कुरा आउँदै गर्दाखेरि त कोही डराउनु पर्ने अवस्था पनि होइन खासमा। अनि उहाँहरूको केही सर्टेन अमाउन्टको पैसा, सर्टेन अमाउन्ट भन्दा पनि अलिकति बेसी पैसा हाम्रो नेपालमा चाहिँ तपाईँको धेरै पैसा भएको मध्येमा पर्ने भनेकै नेताहरू पनि केही पर्नुहुन्छ होइन। भनेको उहाँहरूको पैसा पनि केही चाहिँ मार्केटमा इन्भल्भ थियो, अनि त्यो पैसा चाहिँ अलिकति त्यहाँ त्यो पैसाले गर्दाखेरि पनि चाहिँ केही फियरको पोटेन्सियल चाहिँ क्रिएट भएको हुनसक्ने सम्भावना देखिन्छ। तर मैले यो भन्दै गर्दाखेरि चाहिँ यदि केही गरी मानौँ कि हाम्रो नेताहरूले लगानी गर्नुभएको, सेयर बजारमा लगानी गर्नुभएको पैसा निस्किँदै गरेको अवस्था छ भने पनि हामीले एउटा कुरा चाहिँ के बिर्सिन हुन्न भन्दाखेरि जुन तरिकाको चाहिँ हामी यो पोलिटिकल सिचुएसनबाट एकदमै आजित भएर बसेका थियौँ, अब चाहिँ देशमा केही हुन्छ कि भन्ने खालको हाम्रो एउटा आश पनि पलाएको छ क्या। अस्तिको आन्दोलनले चाहिँ हामी जेनरल पब्लिकलाई चाहिँ अब देशमा केही हुनसक्छ कि, पोलिटिकल्ली केही चेन्ज हुन्छ कि, केही सुधार आउँछ कि भन्ने खालको चाहिँ हाम्रो एउटा सेन्टिमेन्ट, त्यो खालको सेन्टिमेन्ट पनि बनाएको छ भनेको। र अहिले जुन तरिकाले मार्केट घटिरहेको सिचुएसन बनाएको छ यहाँ चाहिँ अब जस्तो कि जेनरल पब्लिकको इन्भल्भमेन्ट भनौँ केही राम्रो हुन्छ भने त हामी पनि त अब मार्केटमा मजाले इन्भेस्ट गर्नलाई त हामी सुरक्षित फिल गर्छौँ नि त होइन। नेपालमै पनि जति पनि लिस्टेड कम्पनीहरू छन् र जति पनि नयाँ लिस्ट हुन लागिराखेका कम्पनीहरू छन् उनीहरूको लागि पनि एउटा राम्रो वर्किङ वातावरण चाहिँ क्रिएट हुन सक्ने सम्भावना हुन्छ यदि होइन त्यो खालको सिचुएसन बन्दै जान्छ भने। भनेको यही कुराले गर्दाखेरि चाहिँ अलिकति धेरै फ्लक्चुएट भएको हो। अब यसैलाई चाहिँ त्यति नराम्रो लिन पनि परेन, एउटा लेभल घट्नु थियो घट्यो, अब ठिकै छ। यो पोइन्टबाट चाहिँ अझै पोजिटिभ हुन सक्ने पार्टहरू चाहिँ एकदमै बेसी छन्।
अहिले हाम्रो यो नेपालको मार्केटमा धेरैजना यो इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ सेकेन्डरीमा ट्रेड पनि गरिराख्नु भएको छ, इन्भेस्ट गरिराख्नु भएको छ। अब हाम्रो लिस्टेड त केही इन्भेस्टमेन्ट कम्पनीहरू मात्रै रहेको छ। अहिले नयाँ नियम चाहिँ के आउन लाग्यो भने अब 5 करोडभन्दा माथि पुँजी भएको र 10 करोड चाहिँ कारोबार गर्नेभन्दा माथि धेरै कारोबार गर्नेहरू चाहिँ अब लिस्टिङै हुनुपर्ने, किनकि यो सम्पत्ति शुद्धिकरण कुराहरू पनि आएको थियो। अब यसले गर्दा चाहिँ हल्लै अब के लाग्छ, इन्भेस्टमेन्ट कम्पनीको फ्युचर कस्तो छ? फेरि भोलि बिहान अब इन्भेस्टमेन्ट कम्पनीहरू लिस्टिङ भएपछि उहाँहरूले सेकेन्डरीमा ट्रेड गर्न पाउनुहुन्न, त्यसले गर्दा जुन अहिले भइरहेको ट्रेडहरू पनि घट्ने सम्भावना पनि देखियो। अब यो सबैहरूले निहाल्दाखेरि इन्भेस्टमेन्ट कम्पनीको फ्युचर कस्तो छ र यसले चाहिँ नेपालको हाम्रो स्टक एक्सचेन्जलाई चाहिँ कतिको प्रभाव पार्छ?
ओभरअलमा यो कुराहरूलाई निहाल्दाखेरि चाहिँ मैले देखेको भनेको नेपालको सेयर बजार एकदम नै उज्जवल छ र भविष्य, निकट भविष्य हाम्रो नेपालको सेयर बजारको एकदम नै राम्रो छ भनेको अब सेकेन्ड्री मार्केटमा चाहिँ ट्रेड गर्न मात्रै नपाउने हो नि त, इन्भेस्टै गर्न नपाउने भन्ने त होइन अभियसली पनि। र यो जुन अब 5 करोडभन्दा माथिको चाहिँ लिस्ट हुनपर्छ भन्ने कुरा गर्नुभएको छ, यो पनि राम्रै हो। जस्तो कि इन्भेस्टमेन्ट कम्पनीहरूले धेरै ट्रेड गर्दै गर्दाखेरि चाहिँ जेनरल पब्लिकहरू अलिकति बेसी फस्ने सम्भावनाहरू धेरै हुन्छ। जस्तो कि उहाँहरूले ह्युज अमाउन्टमा चाहिँ अब बाई सेल गर्दै गर्दाखेरिको पोइन्टमा अब जेनरल पब्लिकहरूमा पनि अब भनौँ न अलिकति यतातिर चाम आइरहेको रहेछ, यता जाउँ भन्ने तरिकाले जुन खालको सिचुएसन बनाएको छ अथवा मार्केट म्यानिपुलेसन हुन सक्ने ठाउँ चाहिँ त्यहाँ थियो कि। अब यदि केही गरी जस्तो कि अब आउने दिनहरूमा चाहिँ तपाईँको इन्स्टिट्युसनल लगानीकर्ताहरूको लागि चाहिँ भनौँ ट्रेड गर्नको लागि रोकेर तपाईँको सेयरमा सेकेन्ड्रीमा चाहिँ इन्भेस्ट गर्न पाउने ठाउँ त छ नि त अभियसली। र जुन मैले चाहिँ हाम्रो नेपालको सेयर बजारको निकट भविष्य एकदमै राम्रो छ भनेर भनिरहेको छु, यो कुरा त अभियसली पनि इन्स्टिट्युसनल लगानीकर्ताहरूले पनि बुझ्नु भएको छ होइन। भनेको उहाँहरू अहिले ट्रेड गर्न नपाए पनि चाहिँ के हुन्छ भन्दाखेरि नेपालको भविष्य पनि राम्रो छ र सेयर बजारको भविष्य पनि यसै पनि राम्रो भएको कारणले गर्दाखेरि उहाँहरूले त्यहाँ इन्भेस्ट गर्नु भनेको पनि उहाँहरूको लागि लङ टर्मको लागि चाहिँ राम्रो नै हो। भनेको चाहिँ यो चाहिँ नर्मली हामी जेनरल लगानीकर्ताहरू र इन्भेस्टमेन्ट कम्पनी दुइटैको लागि चाहिँ राम्रो हो होइन। अनि अहिलेको पार्टमा चाहिँ अलिकति केही सेन्टिमेन्टलाई नराम्रो इम्प्याक्ट चाहिँ पार्न सक्छ, अब ट्रेड गर्न पाउने भएन, अब कम्पनीहरू धेरै तलमाथि नआउने भयो भन्ने खालको चाहिँ इम्प्याक्ट त्यो भनौँ न एउटा मेन्टालिटी चाहिँ अहिले जेनेरेट भएको हो। तर यो कुराले मात्र चाहिँ त्यति धेरै चाहिँ फरक पर्दैन। अनि यो कुराले गर्दाखेरि अर्को पनि एउटा राम्रो इम्प्याक्ट चाहिँ के हुन्छ भन्दाखेरि इन्स्टिट्युसनल लगानीकर्ताहरू इन्भेस्टमेन्टको लागि मात्रै जानुपर्ने पोइन्ट हुँदै गर्दाखेरि अब बजारमा चाहिँ अब भनौँ न सप्लाई चाहिँ केही कम हुन सक्ने सम्भावना भयो नि त अभियसली। त्यो ट्रेड गर्दै गर्दाखेरि त बाई पनि अब सेल पनि एकदमै म्यासिभ नै आइरहेको हुन्थ्यो। अब उहाँहरूले चाहिँ अब इन्भेस्टमेन्ट मात्रै गर्न पाउने कुराहरू आइसकेपछि त उहाँहरूले इन्भेस्ट त अब गर्न छोड्नुहुन्न, किनकि नेपालको सेयर बजारको निकट भविष्य त राम्रै हो भनेको उहाँहरूले इन्भेस्ट गर्दै गर्दाखेरि मार्केटमा सप्लाई चाहिँ केही कन्ट्रोल हुने सम्भावना चाहिँ देखिन्छ र यसले चाहिँ हाम्रो मार्केटलाई पोजिटिभ नै तुल्याउँछ।
अब हामी अलिकति सेक्टर एनालाइसिसतिर पनि जाउँ। आज मार्केट 1% भन्दा धेरै घटेको थियो, तर हाम्रो यो डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ मार्केट घटेको भन्दा पनि धेरै बढेको छ। अब एउटामा त सर्किट पनि देख्यौँ हामीले। यसरी यो अहिले डेभलपमेन्ट ब्याङ्क चाहिँ यस्तो राम्रो मार्केट घट्दा पनि पोजिटिभ हुनुपर्ने कारण चाहिँ यसलाई के लाग्छ अहिले डेभलपमेन्ट ब्याङ्कलाई एनालाइसिस गर्दाखेरि?
डेभलपमेन्ट ब्याङ्कलाई मात्रै भन्दा पनि जुन तरिकाको चाहिँ अहिले सिचुएसन देखिया छ मार्केटमा चाहिँ अलिकति केही नराम्रो खालको चाम देखिए पनि भनौँ न होइन, मार्केटमा चाहिँ ओभरअल नेप्सेमा चाहिँ अलिकति नराम्रो खालको इम्प्याक्ट देखिए पनि डेभलपमेन्ट ब्याङ्कमा चाम देखिनुको एउटा रिजन अर्को के छ भन्दाखेरि जस्तो कि जुन तरिकाले लो क्याप स्टकहरू अहिले जुन रेटमा पुगेको छ अनि त्यही अनुसारले नै पनि हामीले अब हाई क्याप स्टकहरूलाई डेभलपमेन्ट ब्याङ्कको हाई क्याप स्टकहरूलाई यसो विचार गर्ने हो भने त्यो कम्पनीको रेट भनेको चाहिँ मार्केट 2000देखि 2200को रेन्जमा हुँदाखेरि चाहिँ जुन रेटमा पाइरहेको थियो त्यही रेटमै नै अहिले पनि एभाइलेबल छ के। भनेको त्यो त अभियसली पनि अब अलिकति लो क्यापहरू एकदमै हाइप भइसकेको देखिनु त्यही पर्टिकुलर सेक्टरमा र अनि चाहिँ अरू हाई क्याप स्टकहरूको प्राइस भनेको चाहिँ तपाईँको मार्केट 2200कै रेन्जमा हुँदाखेरि चाहिँ जुन रेन्जमा थियो त्यही रेन्जमा हुनुले नै चाहिँ अलिकति हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई केही पोजिटिभ हुनमा मद्दत गरे हो।
अहिले हाम्रो माइक्रो फाइनेन्स सेक्टरमा छ नि, यो बेस रेटको आधारमा अब कर्जा प्रवाह पनि गर्न पाउने भएको छ। अब अलिकति बढी ब्याजदर पनि लिन पाउने भयो, उनीहरूले ब्याजदर पनि घट्दो छ, उसको प्रफिट पनि बढिरहेको छ। यसको साथै अब यो आगामी दिनमा चाहिँ यो 15% क्याप पनि हटाउने जस्तो कुराहरू अब आउँदैछ। त्यसो भए त्यो सबलाहरूले हेर्दाखेरि अब यो माइक्रो फाइनेन्स सेक्टर छ नि जुन, यसमा त अब हामीले धेरै ठुलो ग्रोथ देख्न पाउँछौँ निकट भविष्यमै।
अवश्य पनि माइक्रो फाइनेन्स सेक्टरको चाहिँ हाम्रो जतिखेर भनौँ त्यतिखेर अलिकति नराम्रो सेन्टिमेन्ट बन्दै गर्दाखेरिको पोइन्टमा जुन तरिकाले त्यो 15% पछिको बोनसको जुन क्याप लागेको थियो त्यो चाहिँ के छ भन्दाखेरि राष्ट्र ब्याङ्कको हाम्रो गभर्नरले त्यतिखेर चाहिँ अब यो चाहिँ समय अनुकूल हुँदै गइसकेपछिबाट यो क्याप बिस्तारै हटाउन पनि सकिन्छ भन्ने कुरा पनि गर्नुभएको थियो होइन। अनि अहिले जुन तरिकाले चाहिँ माइक्रो फाइनेन्सको सेक्टर बढाएको छ, सेक्टरको बढाइलाई तपाईँले हेर्नुहुन्छ भने बढ्दै गर्दाखेरि चाहिँ एकदम बिस्तारै होइन राम्रै तरिकाले चाहिँ एकुमुलेट भएर चाहिँ बढिरहेको छ क्या। यदि ह्वात्तै बढेको हुन्थ्यो, एकैचोटि नै बढेको हुन्थ्यो भने चाहिँ त्यो चाहिँ बरु अलिकति गतिलो मानिँदैन थियो होला।
तर बढ्दै गर्दाखेरि चाहिँ जुन तरिकाले चाहिँ भनौँ बिस्तारै बिस्तारैको फेजमै बढाएको छ र अब आउने निकट भविष्यमा यो क्यापहरू हट्न सक्ने सम्भावनाहरू पनि अवश्य पनि छ। र जुन अहिले चाहिँ हाम्रो राष्ट्र ब्याङ्कले गरेको मौद्रिक नीति अनुसारले बेस रेटभन्दा अलिकति माथि गएर ब्याज लिन पाउने भन्ने कुरा चाहिँ छ। अब यसले पनि अभियसली नै मार्केटमा तपाईँको माइक्रो फाइनेन्सको चाहिँ प्रफिट बढ्ने सम्भावनाहरू देखिन्छ भनेको चाहिँ निकट भविष्य माइक्रो फाइनेन्सको पनि एकदमै राम्रो छ।
आज नेप्सेको सुरुवातमा ब्याङ्क पनि अलिकति बढ्न पनि खोजेको थियो, केही ब्याङ्कहरू बढेको पनि थियो, तर अन्तिम अन्तिमतिर आएर फेरि सेलिङ प्रेसर आएर घटेको छ। यो ब्याङ्किङलाई कसरी अहिले हामीले एनालाइसिस गर्नु मिल्छ? यो यसको करेक्सन सकेर अब रिभर्सलको फेजतिर जान लागेको?
अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टरलाई एनालाइसिस गर्ने हो भने ब्याङ्किङ सेक्टर चाहिँ सबैभन्दा पोजिटिभ सेक्टर मध्येमा चाहिँ देखिन्छ। अहिले घट्दै बढ्दै गर्दाखेरि त्यति धेरै फ्लक्चुएट चाहिँ हुन पाएको छैन। तर हामीले एउटा कुरा चाहिँ ब्याङ्किङमा अलिकति राम्ररी निहाल्न पर्ने पार्ट के छ भन्दाखेरि ब्याङ्किङ सेक्टर जुन दुई दिन योभन्दा अगाडिको जुन मार्केट बढ्दै गर्दाखेरि चाहिँ दुई दिन जुन बढाएको थियो नि त्यो पार्टमा चाहिँ एक दिन लगभग 3.5% र एक दिन 2.5% हाराहारीले ब्याङ्किङ सेक्टर बढाएको थियो र अहिले घट्दाखेरि चाहिँ बिस्तारै बिस्तारै नै घटाएको, त्यस्तो एग्रेसिभ पनि देखिएको छैन ब्याङ्किङ सेक्टर है। र अहिले जस्तो कि बढ्दै गर्दाखेरिको फेजमा पनि के हुन्छ भन्दाखेरि मार्केट एक लेभल बढेर थोरै घटेर अनि त्यसपछि त्यो घटाएपछि नै बल्ल फर्किने हो के। र जुन तरिकाले चाहिँ हाम्रो मौद्रिक नीतिमा ब्याङ्कको चाहिँ अभियसली पनि इच एन्ड एभ्री ब्याङ्कको चाहिँ 25 करोड प्लसको चाहिँ प्रफिट अबको आउने क्वार्टरमा चाहिँ रिपोर्टमा देखाउन मिल्ने कुरा छ। यसले गर्दाखेरि चाहिँ अभियसली नै मार्केटमा ब्याङ्किङ सेक्टरको इम्प्याक्ट राम्रो पर्नेवाला छ। र ब्याङ्किङ सेक्टरको नर्मली तपाईँले अहिले निहाल्नुहुन्छ भने सेक्टरको तपाईँको पर्टिकुलर स्क्रिप्टहरू चाहिँ 200को रेटमा पाइरहेको छ क्या। अनि 200को रेटमा ब्याङ्किङ सेक्टरको स्क्रिप्ट पाउनु भनेको त यसलाई त एकदमै नर्मल मानिन्छ। र यो यदि केही गरी मार्केट बढ्दै गर्दाखेरि चाहिँ 200को रेट 400सम्म पुग्यो भने पनि त्यो 400 नै भनेको पनि एक त सानो रेट नै हो भन्ने तरिकाले चाहिँ हामीले बुझ्न मिल्छ। किनकि ब्याङ्किङ सेक्टर भनेको त एउटा राम्रो सेक्टर मध्येमा पनि पर्छ होइन। अनि अर्को राम्रो पार्ट भनेको के छ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा चलखेल हुन पाउँदैन। यदि ब्याङ्किङ सेक्टर बढ्नु छ भने यो हाम्रो जुन मौद्रिक नीतिदेखि लिएर अहिले आफ्नो ब्याङ्कै आफ्नो प्रोग्रेसकै कारणले गर्दाखेरि मात्रै बढ्ने हो। र अहिले नर्मल्ली हामीले चाहिँ मार्केटलाई भन्दा पनि ब्याङ्किङ सेक्टरलाई नै निहालौँ, ब्याङ्किङ सेक्टरकै इम्प्याक्ट नेप्सेमा बढी पर्ने हो होइन। ब्याङ्किङ सेक्टरले गर्दाखेरि नै यदि ब्याङ्किङ बढ्यो भने नै नेप्से बढ्ने हो। र अहिलेको अवस्थामा चाहिँ जुन तरिकाले चाहिँ ब्याङ्किङ देखिया छ, ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा किन्ने अपर्च्युनिटी आइरहेको छ कि भनेर चाहिँ देखिन्छ अवश्य पनि होइन। अब जस्तो कि के हुन्छ भन्दाखेरि हामीले किन्दै गर्दाखेरि पनि त कहिले पनि त अब हामी किन्दै गर्दाखेरि म ठ्याक्कै लो पोइन्टमै किन्छु भन्ने हुँदैन नि त कहिले पनि होइन। हामीले त जस्तो कि सक्दो चाहिँ लो पोइन्टको हाराहारीमा किन्ने हो भनेर चाहिँ इस्टिमेसन गरेर चाहिँ लाग्ने हो कि त्यो लो पोइन्टमै किन्छु भनेर लाग्यो भने चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ। र मार्केट बढ्दै गर्दाखेरिको फेजमा छ भने पनि हामीले हाई पोइन्टमा किनेर त्योभन्दा अझै पर्टिकुलरली माथि चाहिँ बेच्ने तरिकाले चाहिँ सोच्ने हो। र अहिले किनेर हामीले राखियो, सेयर राखियो, अहिले मार्केट घटिरहेकै बेलामा किनेर सेयर राख्यो भने अभियसली पनि अब आउने क्वार्टरमा चाहिँ रिपोर्ट राम्रो आउँदै गर्दाखेरिको बेलामा केही नभए पनि अलिकति चाहिँ मार्केटमा चाम बन्छ र त्यतिखेर बेच्नको लागि चाहिँ हामी रेडी भएर बस्नको लागि पनि अहिलेबाट थोरै थोरै केही एकुमुलेसन गर्नु राम्रो नै देखिन्छ।
हाम्रो अर्को सेक्टर म्यानुफ्याक्चरिङ जुन छ अलिकति बढ्न खोजेको थियो, फेरि सेलिङ आएर अहिले फेरि घटेको छ। यो अहिले पनि हामीले प्राइसिङहरू हेर्दाखेरि चाहिँ 2200 अराउन्डमा जति बेला हाम्रो नेप्से थियो त्यही अराउन्डमा प्राइसहरू छ। अब यो म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ अहिले कसरी एनालाइसिस गर्नुहुन्छ?
अहिलेको पोइन्टमा म्यानुफ्याक्चरिङ सेक्टरलाई हेर्ने हो भने हजुरले भने जस्तै ठ्याक्कै नै मार्केट 2200 कै रेन्जमा हुँदाखेरि चाहिँ जुन प्राइसमा चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरको स्क्रिप्टहरू थियो त्यही प्राइस रेन्जमा नै आइसकेको छ अहिले भनौँ, अथवा केही सर्टेन टाइमदेखि त्यही रेन्जमा नै चलिरहेको छ कि भनेको त्यो पोइन्टबाट न घट्न मानेको छ न बढ्न मानेको छ। अनि अब जस्तो कि म्यानुफ्याक्चरिङ सेक्टरमा भएको मध्येको भनेको सिमेन्ट फ्याक्ट्रीहरू जुन छ, सिमेन्ट फ्याक्ट्रीहरू भनेको त हाम्रो जस्तो नेपाल जस्तो देशमा चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ एउटा विकास निर्माणको लागि चाहिँ एउटा राम्रो कुराहरू मध्येमा पर्छ कि भनेको सिमेन्टको चाहिँ खपत आउने दिनहरूमा हाम्रो देशमा बिस्तारै बिस्तारै बढ्दै जाने होइन, अलिकति एग्रेसिभली नै बढ्दै जाने सम्भावनाहरू धेरै छ।
र जुन तरिकाले हाम्रो सरकारले पनि अब सिमेन्टेड रोडहरू भनौँ न होइन, अब हाम्रो नेपालको जुन ल्यान्डस्केप छ उकालो ओह्रालोको पार्टमा चाहिँ अब हाम्रो यो अलकत्राको बाटोभन्दा पनि सिमेन्टेड रोड चाहिँ अलिकति बढी उपयोगी हुने कारणले गर्दाखेरि पनि त्यो पार्टमा पनि सिमेन्टी युज हुने ठाउँहरू धेरै छ र अब विकासको पूर्वाधारहरू पनि अभियसली धेरै चाहिँ बन्न बाँकी छ। अब यसरी त्यही रेटमै बसिराख्नु भनेको हाम्रो लागि चाहिँ एउटा बाई अपर्च्युनिटी हो होइन। अब म्यानुफ्याक्चरिङमा चाहिँ नर्मल्ली अहिले तपाईँले सर्ट टर्मको लागि भन्दा पनि केही लङ टर्म बेसिसको लागि चाहिँ सेयर किनेर राख्छु, म त्यति धेरै टाउको दुखाइ गर्दैन, म ट्रेडिङ गर्न सक्दैन, मलाई 3-4 वर्ष अथवा 4-5 वर्ष म राखिदिन्छु, मलाई राम्रो रिटर्न आउने खालको चाहिँ कुन छ भनेर सोध्नुहुन्छ भने मैले प्रिफर गर्ने मध्येको भनेकै म्यानुफ्याक्चरिङ सेक्टर हो।
यो हाम्रो सेयर बजारलाई यो अन्तर्राष्ट्रिय सेयर बजारले कतिको प्रभाव पार्ला? अब यो हाम्रो अहिले ट्रम्पको जुन यो ट्याक्सहरू चाहिँ लगाउने कुराहरू छ, त्यो कुराले गर्दा अब युएसमा मार्केट घटिरहेको छ, अब भारतकै कुरा गर्दा पनि त्यहाँ पनि करेक्सनहरू चलिरहेको छ। त्यस्तो असर चाहिँ यो नेपाली मार्केटमै पनि अहिलेको अवस्थामा परेको हो र जुन अहिले मार्केट घटिरहेको छ?
यो कुराहरूले चाहिँ केही भनौँ सेन्टिमेन्टमा चाहिँ केही नराम्रो असर पारेर यसलाई अब अहिलेको पोलिटिकल सिचुएसन अनुसारले जुन भइरहेछ त्यसलाई अलिकति केही पुस गर्दाखेरि मार्केट हामीले सोचेको लेभलभन्दा थोरै केही तल आएको छ होइन, अलिकति करेक्सन अलिकति लामो फेज देखिया छ। तर यो तरिकाले हामीले निहाल्दै गर्दाखेरि एउटा कुरा के याद गरौँ अथवा मनन गरौँ भन्दाखेरि हाम्रो युएसको मार्केट बढेको बेलामा अथवा इन्डियाको मार्केट बढिरहेको बेलामा त हाम्रो नेपालको सेयर बजार बढेको त होइन नि त, होइन र? भनेको यो कुरालाई पनि अलिकति निहालौँ है। अनि जस्तो कि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ कुन फेजमा छ र अब आउने दिनहरू चाहिँ हाम्रो देशको इकोनोमिक डेभलपमेन्टमा चाहिँ कुन तरिकाले इम्प्याक्ट पर्छ भन्ने कुराहरूलाई नै अलिकति बेसी निहालौँ। जस्तो कि अहिले जुन तरिकाको पोलिटिकल सिचुएसन बनाएको छ, अब आउने दिनहरूमा चाहिँ केही गरी राम्रो नेतृत्व अगाडि आउने कुरा हुन्छ र भनौँ कि मानौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री दायाँ बायाँदेखि लिएर अरू केही कुराहरू आएर हाम्रो देशको चाहिँ नेतृत्वमा अलिकति राम्रो मान्छे अगाडि आइदिनुहुन्छ भने हाम्रो देशको विकासको निर्माणले चाहिँ अलिकति गति समाउन थाल्छ के। जस्तो कि एउटा कुनै 4 वर्षको प्रोजेक्ट छ भने त्यो 4 वर्षको प्रोजेक्ट चाहिँ टाइम सकेर पनि 8 वर्ष भइसक्यो, अब त्यसमा 1 अर्बको लागत लाग्ने ठाउँमा 2 अर्ब लागत लागिसक्यो, त्यही पनि काम भएको छैन, त्यो प्रोजेक्ट सकिएको छैन। अहिलेको हाम्रो तत्कालीन डेभलपमेन्टको फेज भनेको चाहिँ यस्तो छ कि। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दा अब बाहिरको चाहिँ मार्केट जुन अवस्थामा भए पनि अथवा भनौँ बाहिरी अरू कन्ट्रीहरूको इकोनोमिक डेभलपमेन्ट जुन फेजमा भए पनि हामी अलरेडी लो फेजमै छौँ र केही रिभोल्युसन हुन सक्ने पार्टमा चाहिँ छौँ र अब आउने निकट भविष्य चाहिँ हाम्रो देशको लागि चाहिँ एउटा डेभलपमेन्ट फेजमा पोलिटिकल्ली र इकोनोमिकल्ली पनि डेभलपमेन्टको फेजमा एउटा राम्रो चाहिँ केही सुधारात्मक फेज चाहिँ देख्न सक्ने सम्भावनाहरू देखिन्छ। भनेको यो कुराहरूले त अब त्यसरी नै हाम्रो देश विकास हुँदै जान्छ भने त अभियसली बाहिरको सेयर मार्केट घटे पनि जे भए पनि अन्तको अर्थतन्त्र बिग्रिए पनि हाम्रो देशको अर्थतन्त्र सुध्रिन्छ भने हाम्रो देशको सेयर मार्केट पनि बढ्ने नै देखिन्छ।
अब अन्तिममा मलाई एउटा सोध्न मन लागेको प्रश्न, यो धेरैजनाले सोध्नुहुन्छ, यो अब बुलको आश सिद्धिएको हो र? किनकि हामीले प्राइस वाइज करेक्सन पनि हेर्छौँ भने धेरै भइसक्यो, अब यो टाइम करेक्सन त झन् हजुरको 6 महिनाभन्दा धेरै भइसक्यो। अहिले अब के देख्नुहुन्छ त, यो बुलको आश अहिलेको लागि सकिएको हो?
बुलको आश सकेको भन्दा पनि अहिले हामीले नर्मल्ली नेप्सेलाई एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ दुईवटा फेज चाहिँ अहिले देखिन्छ। एउटा चाहिँ नर्मल्ली हाम्रो खास ओभरअलमा चाहिँ थर्ड वेभ नै चलिरहेको हो र थर्ड वेभभित्र चाहिँ हामी यदि जान्छौँ भने हाम्रो फोर्थ वेभ चाहिँ चलिरहेको हो र फोर्थ वेभको क्यारेक्टरिस्टिक्स भनेकै साइडवेज हुनु हो र अहिले जुन तरिकाले लगभग केही समयदेखि चाहिँ नेप्से साइडवेजै जस्तो देखिन्छ ओभरअलमा हेर्दाखेरि, यो पोजिसनलाई हेर्ने हो भने चाहिँ हाम्रो मार्केटमा फोर्थ वेभकै एउटा पार्ट चाहिँ चलिरहेको छ भनेर चाहिँ देखिन्छ। भनेको नर्मल्ली यसलाई चाहिँ एउटा मार्केटकै मोमेन्ट अनुसारले नै भनौँ न, अब यो तरिकाको चाहिँ सिचुएसन बनिरहेको छ, यस्तो खालको सेटअप बनिरहेको छ। जस्तो कि इलियट वेभले पनि कसरी एनालाइसिस गर्छ भन्दाखेरि त्यो वेभ आउने बेलामा चाहिँ अब त्यो पर्टिकुलर हाम्रो कन्ट्रीमा नै केही त्यस्तो खालको इन्सिडेन्ट भएको हुन्छ, त्यो कारणले गर्दाखेरि नै खासमा त्यो वेभ बन्ने हो क्या। हाम्रो त भनौँ न जस्तो कि हाम्रो सेन्टिमेन्ट अनि त्यसपछि हाम्रो अर्थतन्त्र त्यही बेसिसमै बसेर नै त्यो इलियट वेभ बनायो हो नि त। भनेको जस्तो कि अहिलेको सिचुएसन अनुसारले पनि हाम्रो फोर्थ वेभलाई चाहिँ बेटर डिफाइन गर्छ र सरासर अलिकति केही टाइम साइडवेज बस्नु कुरालाई चाहिँ नर्मल नै मान्न मिल्छ है। अब अहिलेसम्मको कुरा गर्दै गर्दाखेरि चाहिँ केही नभए पनि 2660को पोइन्टभन्दा तल नआइकन अथवा भनौँ 2700कै पोइन्टको हाराहारीबाट नेप्से फर्किनु चाहिँ पर्ने हो। अहिलेको पोइन्टबाट बढ्दै गर्दाखेरि त्यो पोइन्टबाट बढ्दै जान्छ भने चाहिँ हामीले पहिला जुन कुराहरू गरेका छौँ र राष्ट्र बैङ्कको मौद्रिक नीतिले जुन कुराहरूलाई सपोर्ट गर्छ यो कुराहरू बल्ल त्यतिखेर चाहिँ अलिकति लोजिक म्याच हुन्छ क्या है। अहिलेको पोइन्टमा नर्मल्ली हेर्ने हो भने यदि 2660को लेभलभन्दा तल जान्छ भने चाहिँ केही अझै साइडवेज करेक्सनदेखि लिएर भनौँ अथवा केही समय चाहिँ नेप्सेले लगाउन सक्ने सम्भावना हुनसक्छ। जस्तो कि 2660भन्दा तल नआइकनै बढ्छ भने चाहिँ अलिकति केही छिटो समयभित्र नै चाहिँ मार्केट बढ्ने सम्भावना हुन्छ। तर यदि केही गरी 2660भन्दा तल आउँछ भने चाहिँ केही समय चाहिँ लगाउला होइन, अभियसली फोर्थ वेभ नै देखिन्छ। तर जस्तो कि मार्केट घटेर फेरि 2200मै आउने भन्ने चाहिँ सिचुएसन बनाए होइन कि केही समय चाहिँ अलिकति बेसी लगाउन सक्छ भनेर चाहिँ हामीले बुझ्न पर्यो। तर बुलको आश चाहिँ अझै पनि जीवित नै छ। ब्याङ्किङ सेक्टर चाहिँ अहिलेसम्म जुन तरिकाले बनिरहेको छ होइन, अलिकति बढेर त्यसपछि फेरि घट्दै गर्दाखेरिको एउटा फेजमा बसिरहेको छ, यो कुराहरूले चाहिँ हामीले बुलको आश चाहिँ अहिले तत्कालै मार्न पर्ने अवस्था छ जस्तो चाहिँ देखिँदैन।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउनेछौँ। तबसम्मको लागि जय शम्भु।